आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि म उपस्थित भएको छु प्रवचन शाही एउटा अर्को विषय लिएर। यो विषय के हो भने क्रिस्चियनहरूले पैसा पाउँछन्, डलर पाउँछन् भन्ने विषयमा आज धेरैजना दाजुभाइ दिदीबहिनीहरूको जिज्ञासाको कुरा हो, शङ्काको कुरा छ। र क्रिस्चियन मानिसहरूलाई सोद्धाखेरि तिमीले पैसा पाउँछौ कि पाउँदैनौ भन्ने कुरामा हामीले पाउँदैनौँ भनेर रहेका हुन्छन्, कतिले पाउँछौँ भन्लान्। तर यथार्थ के हो त? कि क्रिस्चियनहरूले अथवा येशूमा विश्वास गर्ने बित्तिकै डलर पाइन्छन् त? पाइँदैन भने येशूको विषयमा काम गर्ने मानिसहरूले के खाइरहेका हुन्छन् त? उनीहरू राम्रोसँग खाइरहेका हुन्छन्, पिइरहेका हुन्छन्, उनीहरू एकदमै मस्ती गरिरहेका हुन्छन्, कुनै विशेष उद्योग धन्दा हुँदैन, अनि उनीहरूले पैसा पाइरहेको छैन भन्छन् र पनि खाइपिरहेका हुन्छन्। के हो त वास्तविक? यो पनि प्रश्न हुन सक्छ यहाँहरूलाई। मैले यसको विषयमा पनि केही बोल्न चाहेँ। के हो भने विश्वमा एउटा ठुलो अभियान छ। हाम्रो देशमा 10 वर्षे जनआन्दोलन भयो, 46 सालको आन्दोलन भयो, विभिन्न प्रकारका आन्दोलनहरू भए, राजनीतिक परिवर्तन आयो, जनताले विभिन्न प्रकारका विभिन्न मोडहरू झेल्नु पर्यो, देख्नु पर्यो, अनुभव गर्नु पर्यो। र आज विश्वमा सबैभन्दा ठुलो अभियान र आन्दोलन के हो भने क्रिस्चियन अभियान हो। योभन्दा ठुलो अभियान केही पनि छैन। यसमा अभियान के छ भने सबैका ईश्वर एक मात्र हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। जति धर्म होस्, जति जात होस्, जति लिङ्ग होस्, जस्तो होस्, सबैका ईश्वर एक मात्र हुनुहुन्छ। इभन सजीव, निर्जीव, ठोस, तरल, ग्यास, सबैको सृष्टिकर्ता ईश्वर एक मात्र हुनुहुन्छ। पुरा ब्रह्माण्ड सृष्टि गर्नुहुने ईश्वर, the creator, सृष्टिकर्ता ईश्वर एक मात्र हुनुहुन्छ। त्यहाँ दुई पाटो छ, क्रिएटर एन्ड क्रिएसन, अथवा सृष्टिकर्ता र सृष्टि। सृष्टिलाई क्रिएसन भनिन्छ भने सृष्टिकर्तालाई क्रिएटर भनिन्छ। क्रिएटर एक मात्र हुनुहुन्छ, जसलाई जीओडी, गड भनिन्छ अथवा ईश्वर भनिन्छ। त्यहाँ हरू लाग्दैन। अनि सृष्टि भएका चिजवस्तुमा सबैमा हरू लाग्छ, एकभन्दा धेरै हुने बित्तिकै हरू लाग्छ। जस्तै देवी देवताहरू, भगवानहरू, मानिसहरू, पशु पन्छीहरू, ताराहरू, यी सबै सृष्टि भएका चिजहरू हुन्, ब्रह्माण्ड। र यो सबैभन्दा ठुलो अभियान भनेको हो त्यही क्रिएटर अथवा सृष्टिकर्ता एक मात्र ईश्वर जो आत्मा हुनुहुन्छ, उहाँमाथि भरोसा राख्ने, उहाँमा विश्वास राख्नलाई एउटा बाटो छ। सबैको मुक्ति मोक्षको लागि ईसा मसीहको महाबलिदान गरियो र ती महाबलिदानमा पाप पश्चाताप गर्नेलाई ईश्वरले उसका पाप क्षमा गर्नुहुन्छ र धर्मी बनाउनुहुन्छ, आफ्ना छोराछोरी बनाएर आफ्नो साथ सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ। र हो त्यो सृष्टिकर्ता ईश्वरलाई मान्नु नै इसाई हुनु हो। येशूको नाममा पाप पश्चाताप गरेर एकमात्र ईश्वरलाई मान्नुलाई इसाई हुनु भन्छ। यसलाई जात बदल्नु र धर्म बदल्नु भनिँदैन। म प्रवचन शाही थिएँ, प्रवचन शाही नै छु, प्रवचन शाही भएर मर्छु। जे होस्, मान्छेले बनाएको होस् या जात या जे भए पनि, जे थिएँ त्यही छु, त्यही हुनेछु। र इसाई भएर के गरेँ भने मैले अबदेखि एकमात्र ईश्वरलाई मान्छु, आत्मा ईश्वरलाई मान्छु, जसको शरीर यो, जसको मन्दिर यो शरीर हो। र मैले कोही पनि मान्छेका हातले बनाएका निर्जीव चिजहरूलाई ईश्वर मान्दिनँ भनेर निर्णय गरेको हुँ र मलाई सृष्टि गर्नुहुने परमात्मा परमेश्वरलाई ईश्वर मान्छु भनेर निर्णय गरेको हुँ। त्यसैले म इसाई भएको छु। मेरा पाप क्षमा ती ईश्वरले येशूको बलिदान मार्फत गर्नुभयो, जुन क्रुसको चिन्ह छ। मैले छातीमा पनि क्रुसको चिन्ह लगाएको छु, होइन? यो क्रुसको चिन्ह भनेको यसलाई पुजेको होइन। यो क्रुसमा येशू ख्रिस्टलाई टाँगिएको थियो, त्यो टाँगिने योजना थियो र तपाईँ र मेरा पापको निम्ति उहाँ मर्नै थियो, त्यही मर्नलाई आउनुभएको थियो। र यो कुरा बुझिसकेपछि यो धेरै गहिराइ छ। र यो सबैभन्दा ठुलो अभियानमा लाग्नुलाई इसाई हुनु भनिन्छ। अब यो अभियानमा लाग्दाखेरि पैसा कहाँबाट आउँछ त? ठुलो क्वेसन, धेरैले प्रश्न गरेको कुरा, पैसा कहाँबाट आउँछ त? पैसा नभई त हामीहरू खाना लाउन सक्दैनौँ। या व्यापार गरौँ, या जागिर गरौँ, या मिसन गरौँ, या राजनीति गरौँ, पैसा त चाहियो नि।
अब क्रिस्चियनहरूले पैसा कसरी कहाँबाट पाउँछ भने विश्वमा सबैभन्दा धेरै धर्म मान्ने मानिसहरू क्रिस्चियन मानिसहरू छन्। विश्वमा सबभन्दा धेरै मानिस क्रिस्चियनहरू छन्। अन्य धर्म मान्ने दाजुभाइहरू कम हुनुहुन्छ, धेरै कम हुनुहुन्छ, लगभग डबलभन्दा कम हुनुहुन्छ भने क्रिस्चियनहरू डबलभन्दा धेरै छन्। नेपाल भारततिर कम होलान्, तर विश्वमा एकदमै धेरै छन्। अहिले त नेपाल भारतमा पनि बढिसकेका छन्। विश्वमा हेर्ने हो भने सबैभन्दा धेरै इसाईहरू छन्। सबभन्दा धेरै मानिसले येशूलाई मान्छन्। यसको मतलब तब यिनीहरूले बाइबलीय नियममा चल्नुपर्छ। सबै धर्मका मानिसहरूले आफ्नो धर्मशास्त्रमा चल्नुपर्छ। क्रिस्चियनहरू पनि झन् बलियो प्रकारले बाइबलीय नीति नियममा चल्नुपर्छ। यसमा के हुन्छ भने स्वइच्छाले भेटी र दशांशको व्यवस्था छ, बाइबलमै छ। मान्छेहरूले जीवनभरि कमाउँछन्, चुरोट खाँदाखेरि त्यत्रो पैसा खर्च गर्छन्, रक्सी खाँदाखेरि त्यत्रो पैसा खर्च गर्छन्, जुवा खेल्दाखेरि त्यत्रो पैसा खर्च गर्छन् भने पवित्र काममा पनि त पैसाहरू कलेक्सन गर्न मिले नि। त्यसैले एउटा सानो विधि छ, हप्तामा एकचोटि चर्चमा आउँदाखेरि स्वइच्छा 2 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ आफ्नो स्वइच्छा गच्छे अनुसार भेटी ईश्वरको नाउँमा जम्मा गर। अनि त्यो जम्मा भएको पैसा दुखी, गरिब, असहाय, विधवा, टुहुरालाई सहायता गर, सङ्घ संस्थाद्वारा सेवा गर र त्यो सेवामा पूर्ण रूपले जीवन दिएर समर्पित व्यक्तिहरूलाई पनि सहायता गर। र अर्को कुरा छ, फुल टाइम मिसन गर्न नसक्ने अथवा पूर्ण रूपले पास्टरी सेवा गर्न नसक्ने तर बलियोसँग क्रिस्चियन भएका मानिसहरू पनि छन्। र त्यस्तोले के गर्ने? उनीहरूले जागिर पाए, व्यापार गर्छन्। उनीहरूले के गर्ने भने व्यापार गर्ने, जागिर गर्ने, राजनीति गर्ने। तर त्यहाँबाट जागिर गरेर व्यापार गरेर जो जति महिनामा 10,000 कमाउँछन् भने त्यसमा 1000 रुपियाँ दुखी गरिब असहाय र ईश्वरीय नीति नियम लागू गर्नमा लगानी गर्नु पर्यो। त्यसको लागि टाइथ त भन्छ, दशांशको पनि व्यवस्था छ। जति पनि क्रिस्चियन मानिसहरू विश्वमा आज सबभन्दा धेरै धनी मानिस क्रिस्चियन छन्, सबभन्दा धेरै विद्वान मानिस क्रिस्चियन छन्, क्रिस्चियनहरूमा विभिन्न प्रकारका मानिस छन् र ती मानिसहरूले आफ्नो कमाइबाट इमान्दारपूर्वक 10%, 100 रुपियाँ कमाएको छ भने 10 रुपियाँ चर्चमा ल्याउनुपर्छ। 10,000 कमाएको छ भने 1,000 चर्चमा ल्याउनुपर्छ। 1 लाख कमाउँछ भने 10,000 चर्चमा ल्याउनुपर्छ। 10% चर्चमा ल्याउनुपर्छ, जम्मा गर्नुपर्छ। त्यो सबैको सामु फाइलमा लेखिन्छ र त्यो सबै हिसाब किताब हुन्छ, त्यो जम्मा गरेर राख्नुपर्छ। अनि चर्चले विश्वमा के गर्नु पर्यो? अनि विश्वका सबभन्दा धेरै मानिसहरू क्रिस्चियन छन् भने धेरै पैसा पनि जम्मा हुन्छ। त्यो धेरै पैसाहरू जम्मा भएको पैसा कहाँ लिने त? ईश्वरले त खानुहुन्न। उहाँले मलाई देऊ कहिले भन्नुभएको छैन। जम्मा गर्छौ तिमीहरूकै दुखी गरिब असहायको लागि जम्मा गर, लगानी गर्छौ तिमीहरू एक आपसमा, दाजुभाइ दिदीबहिनीहरू एक आपसमा लगानी गर। मलाई केही चाहिएको छैन, बरु तिमीहरू चाहिन्छ भने मसँग प्रार्थना गर। म हुँ दिने, म हुँ प्रोभाइडर, म दिनेवाला छु, म माग्नेवाला होइन। मलाई खसी चाहिएन, मलाई बोका चाहिएन, मलाई कुखुरा चाहिएन, मलाई केही अक्षता चाहिएन, मलाई ध्वजा चाहिएन, केही चाहिएन। मलाई दिन सक्छौ भने खाली मुखबाट धन्यवाद देऊ। तिमीहरू धन्यवादी भयो भने म तिमीहरूलाई आशीर्वाद दिन्छु। ईश्वरले हाम्रो मुखबाट फ्री धन्यवादका शब्द मात्र खोज्नु भएको हो। उहाँले कुनै पनि भौतिक कुरा खोज्नुभएको छैन। त्यसैले धन, पैसा, पशु पन्छी यता दिनु भनेको त्यो बेकार मूर्खता हो। ईश्वरलाई केही दिनु पर्दैन। सम्पूर्ण पशु पन्छी जीवजन्तु बनाउने ईश्वरलाई एउटा पशुको आवश्यक छैन। सम्पूर्ण अन्नबाली बनाउनु हुने परमेश्वरलाई दुई दाना चामलको आवश्यक छैन। सम्पूर्ण हाम्रो ज्ञान बुद्धि दिएर यस्ता लुगा कपडा यस्तो सबै कुरा बनाउन सक्ने दिमाग दिने परमेश्वरलाई उहाँलाई केही कपडाको खाँचो छैन। He is the creator, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई केही दिनु पर्दैन। दिन सकिन्छ भने हामी उहाँका छोराछोरीको हैसियतले धन्यवाद परमेश्वर बुवा, धन्यवाद सृष्टिकर्ता भनेर धन्यवादका भेटी दिनुपर्छ। त्यसैले दिन चाहन्छौ भने सिर्फ कोरो धन्यवाद दिए हुन्छ। अनि चर्चमा त्यसमा पैसा किन उठाइन्छ त भने कोही अशक्त हुन्छन्, कोही रोगी हुन्छन्, कोही बुढा हुन्छन्, कोही विधवा हुन्छन्, कोही टुहुरा हुन्छन्, उनीहरूलाई कसले सेवा गर्ने? चर्चले सेवा गर्नुपर्छ। प्रभु येशूले सिकाउनु भएको छ, बाइबलमा कडा शिक्षा छ। र हो त्यही उद्देश्यमा चर्चमा इच्छा आए अनुसारको भेटी ल्याइन्छ अनि कमाइको 10% ल्याइन्छ, त्यो जम्मा हुन्छ।
अब विश्वभरि सबभन्दा धेरै मानिस क्रिस्चियन छन् भने त त्यो धेरै जम्मा भएको छ, धेरै जम्मा हुन्छ डेली, मतलब विकली, हप्ता हप्तामा करोडौँ पैसा डलर जम्मा हुन्छ। अब यो पैसा कहाँ जाने भने हामी क्रिस्चियनहरूले निर्णय गरेका छौँ, दुखीलाई दिने, बाइबल अनुसार है, बाइबलमा भनेको कुरा नै हामीले गर्छौँ, दुखी, गरिब, असहाय, विधवा, टुहुरालाई दिन्छौँ। यही कुरालाई मानिसले के भन्छन्, क्रिस्चियनहरूले पैसा बाँड्छन् भन्छन्। येशूले बाँड्ने भन्नुभएको छ, दिने भन्नुभएको छ। येशूको शिक्षा छ बाइबलमा, लिनुभन्दा दिनु उत्तम। दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात सधैँ तल हुन्छ। त्यसैले तिमी गरिबै भए पनि दिन सिक, केही छैन भने पनि जे छ त्यसैबाट सानो देऊ। 10,000 हुनेले 100 रुपियाँ देऊ, 100 हुनेले 10 रुपियाँ देऊ, 10 रुपियाँ हुनेले 1 रुपियाँ देऊ, दिन चाहिँ नछोड। दिने धनी हुनेछ, माग्ने गरिब हुनेछ। त्यसैले दिन सिक भनेको छ, दिन्छौँ। दिनु अपराध होइन, खुसीले दिनु अपराध होइन, दिनु राम्रो कुरा हो, त्यो हामीले सबैलाई थाहा छ। त्यसैले अब क्रिस्चियनहरूको यति धेरै पैसा जम्मा हुन्छ अब भनेर साध्य छैन। हो, त्यो पैसा के हुन्छ भने हुनेले नहुनेलाई दिन्छ, हुने देशले नहुने देशलाई दिन्छ, हुने व्यक्तिले नहुने व्यक्तिलाई दिन्छ। त्यो बाइबली सिद्धान्त हो, शिक्षा हो। अब दिनु र दिएको कुरा लिनु पाप हो भने जे गरे पनि हुन्छ, होइन भने दिएको त लिन पाइयो नि, उपहार दिएको त लिन पाइयो नि। कसैले खुसीले ल मलाई खुसी लाग्यो, दिन मन लाग्यो भनेर दिइदियो भने त त्यो धन्यवाद भनेर लिन त कुनै अपराध होइन जस्तो लाग्छ मलाई। चोर्नु भएन, ढाड्नु भएन, ठग्नु भएन, दिएको उपहार त लिन पाइयो नि। त्यसैले दिने सिस्टम बाइबलमा सिकाएको छ, त्यही दिइन्छ। अब क्रिस्टियानिटीमा पूर्ण समय बिताएकाहरूले कहाँबाट पैसा पाउँछन् त भने पैसै पाउँदैन भन्नु त्यो ढाड्नु हो कि, त्यो झुट बोल्नु हो कि? पैसा पाइन्छ। विश्वमा एउटा क्रिस्चियन अभियान छ र विश्वका मण्डलीहरू एक ढिका हुन्, एक ईश्वरलाई मान्छन्। र यहाँ मैले सञ्चालन गरेको चर्चमा जम्मा भएका पैसा पनि येशूको नाउँमा जम्मा हुन्छ। चाइनामा जम्मा भएका चर्चका पैसा पनि येशूको नाममा जम्मा हुन्छ। इन्डियामा जम्मा भएका पैसाहरू पनि येशूको नाउँमा जम्मा हुन्छ चर्चमा। अनि अमेरिकामा जम्मा भएका पैसाहरू पनि येशूको नाउँमा चर्चमा जम्मा हुन्छ। यो सबै पैसा मेरो हो, तपाईँ क्रिस्चियन मान्छे हो, सबै क्रिस्चियनहरूको साझो पैसा हो। अब यो पैसा एक आपसमा युज हुन्छ। र कसले राम्रो काम गरेको छ त? बाइबल अनुसार कसले काम गरेको छ त? कसले महान आज्ञा अनुसार काम गरेको छ त? कसले बिब्लिकल नीति नियममा रहेर काम गरेको छ त? त्यस्तालाई सहायता गरिन्छ एक आपसमा। कहिलेकाहीँ अमेरिकाले चाइनालाई देला, कहिलेकाहीँ चाइनाले नेपाललाई देला, कहिलेकाहीँ नेपालको क्रिस्चियनले इन्डियाको क्रिस्चियनलाई देला, कहिलेकाहीँ इन्डियाको क्रिस्चियनले पाकिस्तानको क्रिस्चियनलाई देला। हामीहरूको कुनै देश विरुद्धमा लडाइँ छैन, क्रिस्चियनहरूको कुनै जाति धर्म विरुद्धमा लडाइँ छैन। लडाइँ छ त तपाईँ र मेरो विरोधी दियाबलस लुसिफर, त्यसलाई शैतान भन्छ इङ्ग्लिसमा, र त्यो दुष्ट आत्माको विरुद्धमा छ, जसले तपाईँ र हाम्रो शरीर भ्रष्ट हुन र हामी सबैलाई नाश गर्न नराम्रा नराम्रा क्रियाकलापमा अगाडि बढाउने दुष्ट आत्मा सबैमा हुन्छ। त्यही दुष्ट आत्माको विरुद्धमा छ। दुष्ट व्यवहार र कुरीति, कुसंस्कृति, अन्धविश्वास, यसको विरुद्धमा हो लडाइँ। कुनै धार्मिक लडाइँ होइन, कुनै पनि क्रिस्चियनहरूको हिन्दू दाजुभाइ, मुस्लिम दाजुभाइहरू, बुद्धिस्ट दाजुभाइहरूको विरुद्धमा लडाइँ होइन। हामी सबै दाजुभाइ एक ईश्वरका सन्तान हौँ, तर हामीभित्र रहेको कुरीति, कुसंस्कार, कुसङ्गति, विसङ्गतिको विषयमा हो। जो क्रिस्चियनिटीभित्र पनि कुसङ्गति विसङ्गतिहरू छन्, क्रिस्चियन मानिस पनि नराम्रो काम गर्छन्, गल्ती गर्छन्, तिनीहरूको विरुद्धमा पनि हो। त्यसैले प्रभु येशूले भन्नुभएको बाइबलमा, म पवित्र छु, तिमीहरू पवित्र हौ। पवित्र रहन, शुद्ध रहन, स्वच्छ रहन, एकदमै हरेक पक्षपात, आफन्तवाद, नातावाद, कृपावाद, विभिन्न यस्ता घुसपैठ यस्तोबाट अलग रहु भनेर उहाँले सिकाउनु भएको छ। त्यही अभ्यास हो। त्यसैले आदरणीय दर्शकवृन्द, म खुलेर यो भन्छु कि क्रिस्चियनहरूलाई पैसा पाइन्छ, तर क्रिस्चियन हुनलाई पैसा पाइँदैन। तपाईँ क्रिस्चियन हुनुहोस्, तपाईँले पैसा दिन्छु कोहीले भनेको नि छैन, त्यो भनेको छ भने मलाई मेरो अगाडि ल्याउनुहोस्, त्यसलाई कारबाही हामी गर्छौँ। क्रिस्चियन हुनलाई 1 रुपियाँ 5 पैसा पाइँदैन, तर क्रिस्चियन भइसकेपछि जो बाइबली नीति नियममा चल्छ उसलाई ईश्वरले आशिष दिनुहुन्छ। गरेको व्यापारमा आशीर्वाद मिल्छ, गरेको राजनीतिमा आशीर्वाद मिल्छ, गरेको जागिरमा आशीर्वाद मिल्छ, जे गर्यो त्यसमा ईश्वरले आशीर्वाद दिनुहुन्छ। उहाँले म दिन्छु भन्नुभएको छ त दिनुहुन्छ। रह्यो कुरा विदेशबाट डलर आउँछ त भन्ने कुरा, विदेशी साथीले पनि दिन सक्छ तपाईँलाई गिफ्ट, चाइनिज साथीले पनि दिन सक्छ, त्यहाँको सिउकर हो कि के भन्छ, इन्डियन साथीले पनि भारू दिन सक्छ। विश्वका कुनै पनि पैसा एक आपसमा साँडबदल गरेर दिन सक्छौँ। मलाई दिन इच्छा लाग्यो भने म कोही क्रिस्चियन दाजुभाइले राम्रो दुःख साथ काम गरेको छ भने कतै बिचरा कति दुःखसँग काम गर्नुभएको, म त सुखसँग छु, तपाईँले धेरै दुःखसँग काम गर्नुभएको रहेछ, ल्याउनुहोस् 2000 रुपियाँ गिफ्ट दिन सक्छौँ नि, त्यो मेरो इच्छा हो, बाइबलले सिकाएको छ। र दिएको कुरा उसले धन्यवाद साथ लिने त्यो केही पनि गल्ती होइन मेरो विचारमा। यसरी एक आपसमा पैसा लिने दिने हुन्छ। ल है, तैँले राम्रो काम गरेछस्, म तँलाई यति दिन्छु भन्छन् कसैले, दिन्छु भन्छ, नै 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 लिँदैन लिँदैन, यो त नराम्रो काम हो भन्न त मिलेन। चोर्नु पो नराम्रो काम हो, ठग्नु पो नराम्रो काम हो, दिएको कुरा लिन त मिल्यो नि त। त्यसैले कहिले लाखौँ गिफ्ट पनि पाइन्छ, करोडौँ गिफ्ट पनि पाइन्छ। त्यस्ता धनी मान्छे छन्, खरबौँ ल तँलाई म 1 करोड डलर गिफ्ट दिन्छु भनिदिन्छन्। अब के गर्ने त, गिफ्ट दिन्छन्, धन्यवादी त हुनु पर्यो नि त, दिएकोमा दिएको लिन के गाह्रो छ। त्यसैले आदरणीय दर्शकवृन्द, पैसा नभएर हामी चल्न सक्दैनौँ, कोही पनि चल्न सक्दैन। त्यसैले क्रिस्चियन फुल टाइम काम गर्नेलाई एक आपसमा चर्चले सहायता गर्छ, चर्चमा काम गर्ने सम्बन्धित व्यक्तिहरूले सहायता गर्छन्, सम्बन्धित सङ्घ संस्थाले सहायता गर्छन्। फुल टाइम काम गर्यो भने त उसले खानु पर्यो नि त, उसले लाउनु पर्यो नि त, त्यति हावा खाएर त हुँदैन। त्यसैले पैसै पाइँदैन, 1 रुपियाँ कसले भन्यो कहाँ भन्नु झुट हो। र क्रिस्चियन भएको कारणले पैसा दिन्छन् भन्ने कुरा पनि झुट हो। क्रिस्चियन हुनलाई 1 रुपियाँ 5 पैसा पाइँदैन। पैसा पाउनलाई चर्चमा नआइदिनु होला, पाइँदैन। त्यो धारणले आउनुहुन्छ भने ईश्वरले श्राप दिनुहुन्छ। तर चर्चमा आयो, आफ्ना पाप पश्चाताप गर्यो, प्रार्थना गर्यो, बाइबलले नीति नियममा चल्यो भने, बाइबलले नीति नियममा चल्न बित्तिकै त अटोमेटिक जाँड खान छुट्छ, चुरोट खान छुट्छ, हरेक ठाउँबाट पैसा बच्छ। र त्यसमा राम्रो काम गरेको कारण क्रिस्चियनहरू पनि गिफ्ट दिन्छन्, देश विदेशबाट आएका मान्छेले दिन्छन्, त्यो कुरा सही हो। विदेशबाट पनि आउँछ, स्वदेशबाट पनि आउँछ, राम्रो काम गर्नेले गिफ्ट जहाँबाट पनि आउँछ, चारैतिरबाट आउँछ। अनि एकजना पास्टरले चर्चमा काम गर्यो भने धेरै विश्वासीले पनि एक कसैले तरकारी ल्याइदिन्छ, कसैले फलफुल ल्याइदिन्छ, कसैले लुगा ल्याइदिन्छ, त्यो पास्टर आशिषित हुन्छ। आज पास्टर धनी हुन, पास्टर मजबुत हुन कारण के हो? सबैले दिन्छन्, त्यही चर्चका विश्वासीले पनि दिन्छन्, देशी विदेशी जो आए पनि ओहो पास्टर हुनुहुँदो रहेछ, धार्मिक काम गर्नुहुँदो रहेछ, म तपाईँलाई ज्याकेट दिन मन पर्यो, तपाईँलाई पैसा दिन मन पर्यो, तपाईँलाई सुन दिन मन पर्यो, जे पनि दिन सक्छन्। त्यसैले पैसा नआउने, कसले भन्यो आउँछ त्यो ढाड्ने भनाइ होइन, पैसा आउँछन्, चारैतिरबाट आउँछन्, किनभने दिनु चर्चले भनेको छ, के अरे प्रभु येशूले भन्नुभएको छ बाइबलमा, नचोर्नु भन्नुभएको छ, नठग्नु भन्नुभएको छ, दिएको पैसा धन्यवाद साथ लिन केही गल्ती देखाएको छैन बाइबलमा। त्यसैले एक आपसमा हामी पैसा लेनदेन गर्छौँ। अझै बाइबलले यो भनेको छ कि दिएको पैसा फिर्तै नमाग भनेको छ। ऋण लिएको दिन्छौँ भनेको कुरा त अब माग्नेले नमागे पनि दिनेले दिनै पर्यो। तर आज 2 रुपियाँ दिने भोलि दिएँ भनेर आरोप लाउन मिल्दैन। सकभर देऊ, दिया दिए गर, तिमीलाई म दिन्छु भनेर ईश्वरले भन्नुहुन्छ। त्यसैले येशूको सिद्धान्त पालन गर्दाखेरि आशिष भइन्छ, पैसा पाइन्छ, तर क्रिस्चियन हुनलाई पैसा पाइँदैन। भइसकेपछि एकदमै अनुशासित साथ काम गर्ने, नीति नियममा एकदमै आज्ञाकारी भएर आफ्नो जीवनमा परिश्रम गर्नेलाई आशिष मिल्छ, गिफ्ट पनि मिल्छ, सबै कुरा मिल्छ। हस्, यही भनेर यो क्लियर गर्न चाहेँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। नमस्कार, जय मसीह।